इच्छाका चार श्रेणीहरू भाग 3। जय मसीह। आज बिहीबार जुन 7 तारिक जेठ 24 गते। आजको वचनको खण्ड रहेको छ हितोपदेश 18:24 पद, जसमा लेखिएको छ, मित्र बनाउने व्यक्ति आफू पनि मित्रतापूर्ण हुनुपर्छ। सम्बन्धका इच्छाहरू। जोनाथन सिंहासनका उत्तराधिकारी थिए, तर उनले स्वेच्छापूर्वक त्यो त्यागिदिए किनभने उनलाई थाहा थियो कि परमेश्वरले उनका मित्र दाऊदलाई राजा हुनु चुन्नुभएका थियो। जोनाथन राजा बन्नुभन्दा पनि एक मित्र बन्न चाहन्थे। तपाईंले यस्तो कुरा कति भेट्टाउनुहुन्छ? अनि उनी दाऊदको मित्र बन्नुको कारण उनले आत्मिक मित्रताको अनुशासन पालन गर्न खोजेकाले होइन। कारण यति मात्रै थियो कि उनले दाऊदलाई मन पराउँथे अनि त्यो मित्रताले इजरायलको भविष्य परिवर्तन गरिदियो। हामी सबैसँग यस्ता सम्बन्धका इच्छाहरू हुन्छन् जसलाई हामी पछ्याउँदैनौँ। हामीले गहिरो सार्थक सम्बन्ध नबनाएसम्म हामी हार मान्छौँ। तथापि यस्ता मित्रताहरू त्यत्तिकै आफै निर्माण हुँदैनन्। दाऊदसँगको मित्रता निर्माण गर्न जोनाथनले अत्यन्तै कठिन बाधाहरूमाथि विजय पाउनु परेको थियो। कहिलेकाहीँ तपाईंले पनि त्यसै गर्नुपर्छ र परमेश्वरले तपाईंलाई मद्दत गर्नुहुनेछ। लेखक जोन ओटबर्ग लेख्छन्, मेरो मित्र चकसँग नास्ताको आत्मिक वरदान छ। उनले ब्याफल हाउस नामक ठाउँमा मानिसहरूसँग भेटघाट गर्छन्। वेटर्सलाई पनि उनको सेवा गर्न मन पर्छ किनकि उनले राम्रै इनाम दिन्छन् र सबैलाई हँसाउँछन्। उनी साँच्चै रमाइला छन् र आफ्नै टुटेकोपनको बारेमा खुलस्त छन्, जसले मानिसहरूलाई सूर्यमा टुलिप फूलहरू खुले जस्तै खुल्ला बनाउँछ। उनले ब्याफल हाउसमा बस्दा सबैभन्दा शक्तिशाली रूपमा परमेश्वरको उपस्थिति महसुस गर्दछन् र मानिसहरूको भित्रसम्म देख्दछन्। मानिसहरूलाई उनी कहाँ ल्याउने कुरा काफी होइन, यो त उनी भित्रबाट बगेर बाहिर निस्कने जीवित पानी हो। यदि तपाईँ स्वाभाविक रूपमै लज्जालु प्रवृत्तिको हुनुहुन्छ भने यहाँ एउटा सुझाव छ। तपाईले सम्पर्क स्थापना गर्न चाहनुहुने व्यक्ति पनि लज्जालु हुनु सम्भव छ। अघि बढ्नुहोस्, सम्पर्क स्थापित गर्नुहोस् र हेर्नुहोस् के हुन्छ। कसलाई थाहा छ र तपाईँ तिनीहरूको एक्लोपनाको जवाफ हुन सक्नुहुन्छ र उनीहरू तपाईँको एक्लोपनाको। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।